अनुहार चाहिँ नि शिक्षक महासङ्घको देखाएर अरू यसमा इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ नि एकदम यो विभिन्न दफाहरू ओपन गर्नको लागि प्रयासरत छन्। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ होइन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन। लास्ट टाइम चाहिँ नि दुईचोटि बैठक तपाईँहरूले थाहा पाउनै भयो होइन। हाम्रो नेपाली कङ्ग्रेसका प्रमुख सचेतकजीले यसमा म फरक मत राख्छु भनेर बैठक स्थगित गरौँ भनेर उहाँले प्रस्ताव राख्नुहुन्छ र मन्त्रीज्यूले ओके भनेर भन्नुहुन्छ। सो अहिलेसम्म रोकिएको चाहिँ नि यही कारणले हो। तर यसको श्रृङ्खला बुझ्ने हो भने जब हाम्रो नयाँ मन्त्रीज्यू आउनुभयो, यसको तपाईँहरूलाई जे छ त्यही भनिदिन्छु है म, कुरा नचबाइकन।
नयाँ शिक्षा मन्त्री आइसके पश्चात।
नयाँ शिक्षा मन्त्रीज्यू आउनुभयो, त्यसपछि उहाँले एक लेभलको पेल्न खोज्नुभयो होइन। त्यसपछि उहाँलाई मन्त्रालयले गर्नुपर्ने काम खास उहाँले त्यति बेला उहाँसँग भइसकेको कुरा पनि म 13 गते गएर पेस गरिदिन्छु, 15 गते पास गरिदिन्छु भन्ने अलिकति के भन्ने हेपा प्रविधिले हेर्नुभयो। त्यसपछि उहाँले एक लेभलको पेल्नुभयो, समितिमा मन्त्री नभइकन कसरी बैठक सञ्चालन गर्ने होइन। जुन कामको लागि मन्त्रालयले समय दिनु भन्नुभएको थियो त्यो काम पनि राम्ररी गरेर ल्याउनु भएन। र यो त्यसपछि उहाँले एकदम धेरै समय लिनुभयो मन्त्रालयले। त्यसपछि दोस्रो चाहिँ नि तपाईँको शिक्षक महासङ्घले अर्को लेभलको पेल्नुभयो होइन। त्यसपछि अब चाहिँ नि कस्तो भयो भन्दाखेरि धेरै समय बितेपछि धेरै मान्छेसँग पोलिटिकल पावर छ, तर रिफर्म होइन, शिक्षामा रिफर्म गर्ने हो भने चाहिँ नि जो जो मान्छेले आफ्नो पोलिटिकल पावर छ त्यो चाहिँ नि रिफर्मको लागि लाउने हो, न कि आफ्नो जुन त्यो कालखण्ड कालान्तरसम्म जुन त्यो पावर छ नि त्यो पावर एक्सर्साइजै मात्र गरेर बसेर चाहिँ हुँदैन। अब हिजो भर्खर म काठमाडौँ विश्वविद्यालयको यो शिक्षक नेसनल टिचर्स कन्फरेन्समा गएको थिएँ। त्यहाँ निजी का पाप्सनका अध्यक्षज्यूले एकदम स्पष्ट यो पूर्ण छात्रवृत्ति हामी दिन सक्दैनौँ भनेर कतिवटा कुरामा कुतर्क गर्नुभयो। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अनफर्चुनेटली अनुहार चाहिँ नि शिक्षक महासङ्घको देखाएर अरू यसमा इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ नि एकदम यो विभिन्न दफाहरू ओपन गर्नको लागि प्रयासरत छन्।
भनेपछि जस्तो शिक्षक महासङ्घले अस्ति मात्रै पत्रकार सम्मेलनको चाहिँ एउटा भएन, उनीहरू चाहँदैनन् आफैले, समितिभित्रै चाहिँ षड्यन्त्र भइरहेको छ, अब हामी आन्दोलन गर्छौँ भनेर फेरि आन्दोलनको घोषणा गरिसकेको छ। तपाईँहरूलाई साउन 21 गतेसम्मलाई अन्तिम अल्टिमेटम शिक्षक महासङ्घले दिएको छ। म यतिखेर सम्झिरहेको छु, तपाईँहरूले अन्तिम बैठक गर्दै गर्दाखेरि चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले प्रेसर क्रिएट गर्यो भन्दैमा हामीले जे तपाईँहरूले लक गऱ्यौँ हामीले सहमति भन्नुभएको थियो, त्यो खुल्दैन भन्नुभएको थियो। शिक्षक महासङ्घ के भन्दैछ भने यो विधेयकमा चाहिँ लक गर्ने भन्ने कुनै पनि प्रावधान हुँदैन, यो गलत हो भन्दैछ शिक्षक महासङ्घले। के भन्नुहुन्छ?
अब त्यो त मेरो कुरा भएको छैन शिक्षक महासङ्घसँग। उहाँहरूले खै 27 बुँदे हामीले अर्को अग्रिमेन्ट गर्यो भन्नुहुन्छ। हामीले मन्त्रीज्यूलाई सोधेका थियौँ, मन्त्रीज्यूले त्यस्तो केही अग्रिमेन्ट भएको छैन भन्नुहुन्छ, त्यो के पनि छैन भन्नुहुन्छ। तर कुरा चाहिँ नि के हो भन्दाखेरि एजुकेसन रिफर्म के हामीले शिक्षा विधेयक ल्याउन खोजेको हो। यसमा सबभन्दा ठुलो स्टेक होल्डर भनेको हाम्रो बच्चाहरू हुन् होइन। ती बच्चाहरूले कसैसँग अग्रिमेन्ट गरेका छैनन्। ती बच्चाहरूको भविष्यको बारेमा त सबै सांसदले नै सोच्नु पर्यो, यो देशको हरेक जिम्मेवार नागरिकले सोच्नु पर्यो। हामी सबैजनाको फरक फरक आइडेन्टिटी छ होइन, तर त्यो हरेक फरक फरक आइडेन्टिटी चाहिँ नि फर्स्टमा नेसन फर्स्टमा जानु पर्यो होइन। पहिला आफ्नो मुलुकप्रति जिम्मेवार हुनु पर्यो, त्यसपछि शिक्षा क्षेत्रप्रति जिम्मेवार हुनु पर्यो र त्यसपछि बल्ल आउँछ मेरो त्यसपछिको आइडेन्टिटीमा जिम्मेवार हुने हो। शिक्षक महासङ्घसँग गरेको नेपाल सरकारले पटक पटकको आन्दोलनको दस्तावेज लिएर त उपसमितिमा धेरै सांसदज्यूहरू बसेर छलफल गर्नुभएकै हो। जहाँसम्म लाग्छ यो पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ, एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो होइन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईँहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ, तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। तपाईँहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला, त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40मा गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो।
सरकारले सहमति गरेको
भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको 3वटा तरिका छ होइन।
बढुवाको विषय छ, बढुवाको विषय पनि
एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता, अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि 3टा फरक फरक तरिका छ होइन। मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन होइन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ होइन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन।
मानिस। एउटा अन्तिम प्रश्न, तपाईँहरूले शिक्षक महासङ्घलाई देखाउँदै हुनुहुन्छ, शिक्षक महासङ्घ तपाईँहरूलाई देखाउँदैछ, मन्त्रीज्यूको कुदाकुद देखिएकै छ, विभिन्न दल कोठा जाने, सभापति कोठा जाने, सचेतकको उहाँको पनि हामीले तरिका देख्यौँ अस्ति समितिभित्र। अब यो हुँदै गर्दा एकले अर्कालाई देखाउँदै गर्दा शिक्षा विधेयक चाहिँ बन्धक हुने हो कि हराउने हो कि भन्ने चिन्ता हामीलाई छ। त्यो सँगै चाहिँ अब तेस्रो शिक्षक आन्दोलन अस्ति हामीलाई जे शास्ति भयो फेरि त्यही शास्ति बेहोर्न पर्ने हो तपाईँहरूको ठाउँ।
मैले चाहिँ नि यसमा क्लियर अनुरोध के गर्छु भन्दाखेरि अघि भर्खर पनि सभापतिज्यूले भन्नुभयो शिक्षा विधेयक लग्छ, अग्रगामी बुँदाहरू ओके, पश्चगामी बुँदा not okay भनेर होइन। जब शिक्षा मन्त्रीज्यूले हरेकचोटि बैठक स्थगन गर्नु भन्नुहुन्छ त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो होइन। त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नु होला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ, अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले राख्न चाहेँ।
अनि शिक्षा मन्त्रीजीले काम गर्न सक्नु भएन भन्ने तपाईँहरूको तर्क।
हस्, उहाँले इन्ट्रेस्ट ग्रुपलाई बढी एन्टरटेन गर्नुभयो। मैले फेरि भने हामी रिफर्म चाहन्छौँ भने जो जो मान्छे पोलिटिकल पावरमा बसेको छ, चाहे त्यो फर्मल पोलिटिकल पावरमा होस् इन्फर्मल, जसरी म सांसद छु म फर्मल पोलिटिकल पावरमा छु होइन, सङ्गठनका प्रमुखहरू इन्फर्मल पोलिटिकल पावरकोमा हुनुहुन्छ होइन। त्यो सङ्गठन भनेको शिक्षक महासङ्घ मात्र पनि होइन, अरू अरू तपाईँको निजीको सङ्गठन पनि होला अथवा त्योभन्दा बेसी पार्टीलाई डोनेट गर्ने मान्छेहरू पनि होला होइन। ती सबै मान्छेहरूले चाहिँ नि अब संविधानको कार्यान्वयन गर्ने त सबैको जिम्मेवारी होला नि त होइन। जहिले पनि पोलिटिसियनको अनुहार देखाएर त्यो पपेटेड जस्तो गरेर चलाउन कसैले खोज्छ भने नचल्नुहोस् भन्ने हो, एकदम सिम्पल।
त्यसो भए विद्या भट्टराई जस्तै फेरि पनि यो विधेयक यदि पारित भएन भने रघुजी पन्तजीले पनि नैतिकताका आधारमा राजीनामा दिनु होला त? त्यस्तै माहौल बन्दैछ,
त्यो त यार मलाई थाहा छैन। How do I know?
त्यस्तै देखियो नि त। अस्ति त्यही शिक्षा विधेयकै पारित भएन भनेर
यो प्रेसर मानिस, यो
होइन,
विद्या भट्टराईले राजीनामा
त्यो चाहिँ
प्रेसर ग्रुपले
दिनुभयो भन्ने कुरा आयो।
नि विद्याजीसँग सोध्नु होला। त्यो म कन्सपिरेसी थ्योरी त्यो विश्लेषण गरेर पनि शिक्षा विधेयक पास छैन होइन।
तपाईँ पनि शिक्षा मन्त्री बनिसक्नु भएको मान्छे, त्यो भएर
यो ग्रुपले गर्दा तपाईँहरूको समिति गल्ने हो कि भन्ने एउटा आशंका छ क्या।
हेर्नुहोस्, अहिलेसम्म अघि सभापतिज्यूले बोल्नु नै भयो, त्यो लकै छ होइन।
प्रोग्रेसिभ कुराहरू छ भने ल्याउनु। मैले उहाँलाई अघि पनि भने, हाम्रा दुर्गममा भएका विद्यार्थीहरूलाई र जसका मातापिता चाहिँ नि आफू शिक्षित हुनुहुन्न र घरमा होमवर्कमा सपोर्ट गर्न सक्नुहुन्न, उहाँलाई चाहिँ नि रिटायर भएका शिक्षकहरूले सपोर्ट गरिदिनु पर्यो। त्यस्तो बुँदाहरू छ भने ल्याउनु, तर त्यो रिग्रेसिभ बुँदाहरूको लागिमा चाहिँ नि हुँदैन भनेर उहाँले भन्नुभएको छ।